लगभग 3 वर्षसम्म चाहिँ एकदमै म एकदमै अरूको सहारा बिना बाहिरभित्र अरूले नै गराउनु पर्ने भयो।
3 वर्ष।
अनि अब यहाँ जिल्लामा र जिल्लाभन्दा बाहिर पनि धेरै हस्पिटलहरू, प्राय हस्पिटलहरूमा पनि गयौँ।
हजुर
हस्पिटलमा जाँदाखेरि पनि अब विभिन्न ठाउँमा बलिदानहरू गर्दै गर्दाखेरि फेरि चाहिँ धामी झाँक्री गर्दै गर्दाखेरि यसो भन्दाखेरि अनि फेरि चाहिँ अलिकता हिँड्न सक्ने जस्तै भयो होइन।
हजुर।
मलाई एक हिन्दू परिवारले नै विश्वास गर्न तँलाई निको हुन्छ, यसुले निको पार्नुहुन्छ, मेरो छोरीले विश्वास गरेको छ। अनि त्यस्तो मान्छे 14 वर्षसम्म चाहिँ एउटा होइन लट्ठीको सहारा अनि अरूको सहारामा जिएको मान्छेलाई प्रभुले चाहिँ चङ्गाइदिनु भयो।
130 घरधुरीमा 80 परिवार तपाईँहरू क्रिस्चियन हुनुहुन्छ।
म क्रिस्चियन छौँ हामी।
कतिले गाउँ समाजमा हामीले देखेको सुनेको चाहिँ सताउने कुराहरू पनि क्या, क्रिस्चियन भन्ने बित्तिकै एउटा दुर्व्यवहार जस्तो गर्ने, अब खेदो निन्दा धेरै किसिमका कुराहरू त्यहाँ हुन्छन्।
हजुर।
अब तपाईँले चाहिँ त्यस्तो किसिमको खेदो निन्दाको दुःख कष्ट
पहिले त मेरो जीवनलाई देखेर धेरैजना दया गर्नुहुन्थ्यो नि त गाउँको मान्छेहरूले पनि होइन। एकदमै मलाई बाटोमा हिँड्दैछ भने बोकेर कहाँ जानुपर्ने त्यहाँ पुर्याउने, घर आउँदाखेरि पनि बोकेर ल्याउने, त्यस्तो गरिराख्नु भएको थियो।
हजुर, बोकेर ल्याउने। हजुर, मान्छेमा अलिकति अशक्त देखिसकेपछि छोरी दिने सम्बन्ध गाँस्ने कुराहरू अलि अप्ठ्यारो मान्छन्। अब तपाईँ भर्खर भर्खरै निको हुँदै गर्नुभएको, अब करिब 15-16 वर्ष अपाङ्ग भएर बसेको गाउँघरमा देखेको मान्छेलाई विवाह गर्न कतिको समस्या भयो त्यो समयमा?
हजुर हजुर। अब यसरी बस्न सकिन्न भन्ने कुराहरू थियो र उनी उताबाट आइन्, माइतीबाट फर्केर आइन्, म यताबाट गएँ। हामी सिधै अदालतमा गएर छुटपट्टा गर्ने भन्ने हाम्रो त्यस्तो सल्लाह भइरहेको थियो।
जय मसीह। यति बेला म सुमन श्रेष्ठ लगायत मेरो टिम यति बेला कर्णाली प्रदेशको सल्यान जिल्लामा छौँ। आज हामी यो भिडियो सामग्री सल्यान जिल्लाको शारदा नगरपालिकाबाट निर्माण गरिरहेका छौँ। आज हामीसँग विशेष गरी एउटा जीवन गवाई, यस्तो जीवन गवाई छ जसलाई एकजना मानिस जो लामो समयसम्म कुँजो भएर हिँड्न सक्नु भएन, तर पछि प्रभुलाई पाइसकेपछि प्रभुले उहाँको जीवनमा कसो गरी अचम्मको काम गर्नुभयो र आज उहाँले सेवकाई गर्दै हुनुहुन्छ। यिनै विषयमा केन्द्रित रहेर जीवन गवाई आज हामीसँग बाँड्दै हुनुहुन्छ। यसै सल्यान जिल्ला शारदा नगरपालिकाका एकजना पास्टर गेबी राम कुमाईजी हामीसँग हुनुहुन्छ। आज म यस भिडियोमा उहाँसँग विशेष गरी उहाँको सेवकाईको विषयमा हामी अर्को भिडियो निर्माण गर्नेछौँ। आजको यस कार्यक्रममा हामी उहाँसँग विशेष गरी उहाँको जीवन गवाईमा मात्र फोकस रहेर कुराकानी गर्नेछौँ। ढिला नगरी म उहाँलाई स्वागत गर्छु। जय मसीह गेबी राम सर।
जय मसीह, जय मसीह।
के गरी बित्दैछ पछिल्लो दिनहरू यहाँको?
अब यसै कामहरू गरेर सेवाकाईहरू गरेर बितिरहेछ अहिले।
सेवकाईहरू नै दिनहरू बितिराखेको छ यहाँको।
हजुर हजुर। अहिले
कहिलेदेखि चाहिँ प्रभुलाई पाउनुभयो हजुरले, कसरी पाउनुभयो, त्योभन्दा अगाडि कस्तो परिवारमा हुनुहुन्थ्यो?
पहिले चाहिँ म आफ्नो परिचय दिन्छु। मेरो नाम चाहिँ पास्टर गेबीराम कुमाई।
हजुर हजुर
मेरो जन्म चाहिँ 2051 साल 3 महिना 11 गते
हजुर
म जन्मेको, एक हिन्दू परिवारमा जन्मेकोमा चाहिँ। अनि मैले चाहिँ प्रभुलाई 2069मा पाएको, प्रभुलाई चाहिँ मैले 2069मा पाएको हुँ।
हजुर हजुर हजुर।
अनि
त्योभन्दा अगाडि कस्तो किसिमको स्कुलिङ तपाईँको हुन्छ नि, हिन्दू धर्ममा हुँदै गर्दा पनि कसो गरी त्यति बेलाको शिक्षा दीक्षाहरू अनि कस्तो कस्तो अभ्यासहरू तपाईँले गर्नुभयो, त्यो पनि थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब त्यति बेला त्योभन्दा अगाडि चाहिँ हिन्दूमा हुँदाखेरि म खासमा चाहिँ एउटा अपाङ्ग भएको थिएँ होइन।
हजुर
अनि म जन्मदाखेरि त एकदमै राम्रो जन्मेको हो।
हजुर
अनि म चाहिँ 6 वर्षको हुँदाखेरि चाहिँ लडेको न्युमा अनि खुट्टामा चोट लागेको, घुँडामा चोट लागेको थियो। अनि त्यसपछि एउटा घुँडामा चोट लागेको कारणले गर्दाखेरि चाहिँ अनि त्यसपछि तपाईँको चाहिँ दुइटै घुँडा अनि त्यहाँ चाहिँ समस्या आउन पुग्यो।
हजुर
अनि त्यसपछि अब त्यति बेला मेरो हजुरबुवा हुनुहुन्थ्यो।
ए
हजुरबुवाले चाहिँ अब चोट लाग्यो त्यति बेलाको समयमा चाहिँ तपाईँको अब यहाँ गाउँघरमा सल्लाहको खोटो भन्ने हुन्छ, त्यो चाहिँ लगाइदिनु भयो।
हजुर
त्यो लगाएपछि झन् मलाई चाहिँ हिँड्न गाह्रो भयो, दुइटै खुट्टामा समस्या भयो। र त्यसपछि तपाईँको के भयो भन्दाखेरि चाहिँ म हिँड्न नसक्ने भएँ।
हजुर
लगभग 3 वर्षसम्म चाहिँ एकदमै म एकदमै अरूको सहारा बिना बाहिरभित्र अरूले नै गराउनु पर्ने भयो 3 वर्षसम्म।
3 वर्ष।
अनि त्यो बिचमा चाहिँ थुप्रै अभ्यासहरू जस्तो अब धेरै मन्दिरहरूमा गएर देवी देवताहरूलाई चाहिँ भनौँ न अब बलि चढाउने कुराहरू, अनि बोका साँडा होइन त्यस्तो थुप्रै गर्नुभयो, धामी झाँक्रीहरू थुप्रै गर्नुभयो, थुप्रै गर्नुभयो 9 वर्षसम्म, लगभग 6 वर्षदेखि 9 वर्षसम्म।
हजुर हजुर अँ। हजुर। हजुर।
अनि त्यो समयमा चाहिँ एकदमै गाह्रो भयो र पछि फेरि मलाई बिस्तारै अलिकति ठिक भएको जस्तो भयो बिचमा।
हजुर।
अनि ठिक भए पछि बिच अलि ठिक जस्तै भयो। अनि म 9 वर्षदेखि चाहिँ पढाइ सुरु गरेँ मैले।
हजुर, अलिकति ठुलो स्वरले बोलिदिनु।
अनि 9 वर्षदेखि चाहिँ पढाइ सुरु भयो। अनि त्यसपछि चाहिँ लगभग 3-4 क्लासमा पढ्दै गर्दाखेरिबाट फेरि मलाई चाहिँ फेरि समस्याहरू भयो।
ए, त्यो तपाईँ 9 वर्षदेखि स्कुल जान हुँदाखेरि चाहिँ तपाईँ हिँड्न सक्नुहुन्थ्यो अलिअलि?
त्यसपछि त्यति बेला चाहिँ फेरि अलिअलि हिँड्न सक्ने भयो।
हजुर।
यस्तो तपाईँको विभिन्न ठाउँमा बलिदानहरू गर्दै गर्दाखेरि फेरि चाहिँ धामी झाँक्री गर्दै गर्दाखेरि यसो भन्दाखेरि अनि फेरि चाहिँ अलिकता हिँड्न सक्ने जस्तै भयो होइन।
उम्। हजुर। अँ। हजुर।
अनि त्यसपछि लगभग 3-4 क्लासमा पढ्दाखेरि फेरि लगभग 2-3 वर्ष पछाडिबाट फेरि तपाईँको चाहिँ मलाई फेरि समस्या सुरु हुन थाल्यो। अनि त्यसपछि फेरि पनि हामीले धामी झाँक्रीहरू गर्न थाल्यो।
अँ।
अनि विभिन्न ठाउँबाट अब झाँक्रीहरू बोलाउने, धामी झाँक्रीहरू गर्ने, अनि विभिन्न बलिदानहरू चढाउने, कहिले कसैलाई कहिले कसैलाई होइन। अब कहिले केही मन्दिरमा गएर बलि चढाएको छ, कहिले कोही मन्दिरमा गएर बलि चढाएको छ, गर्दा गर्दा अनि केही पनि ठिक भएन, एकदमै समस्या हुन थाल्यो।
अँ, अँ। हजुर। अँ। हजुर। अँ।
हुँदा हुँदा त्यसपछि लगभग तपाईँको 65 सालतिरबाट त एकदमै म चाहिँ फेरि हिँड्नै नसक्ने भएँ, 65 सालतिरबाट होइन।
उम्। हजुर।
त्यसपछि तपाईँ के भयो भन्दाखेरि चाहिँ म हिँड्नै नसक्ने मान्छे, अनि पछि चाहिँ अब तपाईँको लट्ठी नहुन्जेसम्म म उभिनै पनि नसक्ने भएँ।
ए।
अनि त्यसपछि त्यस्तो क्रमहरू भइसकेपछि एकदमै त्यसपछि फेरि मलाई चाहिँ लगभग तपाईँको 7 वर्षसम्म लगभग मैले चाहिँ लट्ठी टेकेर हिँड्नु पर्यो।
उम्।
र अब अरूले बाहिरतिर जाँदाखेरि पनि अरूले बोकेर छोड्ने, स्कुलहरू जाँदा पनि अरूले बोकेर छोड्ने ल्याउने त्यस्तो कुराहरू भयो। अनि त्यही बिचमा पछि मैले 69 सालमा मैले 10 कक्षा पढ्दै गर्दाखेरि त्यति बेला 18 वर्षको भइसकेको थिएँ म।
हजुर।
अनि त्यति बेला चाहिँ अनि ठ्याक्क प्रभुलाई चाहिँ पाएँ मैले। प्रभुलाई चाहिँ पाएको कारणले गर्दाखेरि चाहिँ अनि त्यति बेलाबाट अनि मलाई चाहिँ मैले सोचिरहेको थिएँ, अब म चाहिँ यस्तो मान्छे, अनि मलाई चाहिँ कसले निको पार्छ होला, कुन हस्पिटलमा गएर निको हुन्छ होला होइन।
उम्। हजुर। अँ। हजुर, निको हुन मन।
निको हुन मन चाहिँ एकदमै कहाँ गएर ठिक हुन्छ होला भन्ने कुराहरू भयो।
अँ। हजुर।
अनि अब यहाँ जिल्लामा र जिल्लाभन्दा बाहिर पनि धेरै हस्पिटलहरू, प्रायः हस्पिटलहरूमा पनि गयौँ।
उम्। हजुर।
हस्पिटलमा जाँदाखेरि पनि अब कति पनि ठिक हुँदैन, औषधि उपचार गर्दा पनि ठिक हुँदैन होइन, यता धामी झाँक्री गर्दा पनि ठिक हुँदैन।
उम्। हजुर।
अनि एकदमै म चाहिँ अब कसरी निको हुन्छ होला, कहाँ चाहिँ लगेपछि होइन, अब आर्थिक अवस्था पनि कम, अब भनौँ न अब त्यस्तो नै, अब ठुल्ठुला हस्पिटलहरूमा जानलाई पनि त्यस्तो नै, अनि कसले चाहिँ निको पार्छ होला, त्यस्तै त्यस्तै विषयमा एकदमै म चिन्तित अवस्थामा थिएँ, निराशामा थिएँ, चिन्तामा थिएँ।
अँ। हजुर। अँ। हजुर।
अनि त्यही क्रममा चाहिँ मैले हाम्रो गाउँमा त्यति बेला चाहिँ 8-9 घर विश्वासी हुनुहुन्थ्यो।
हजुर।
अनि 66 सालदेखि चाहिँ यहाँ विश्वास सुरु भएको थियो, प्रभुलाई पाउनु पाएको थियो। अनि त्यसपछि चाहिँ तपाईँको 69 सालमा चाहिँ मैले प्रभुलाई पाएँ।
हजुर।
प्रभुलाई पाइसकेपछि मलाई चाहिँ एकदमै, मैले सुरुमा त प्रभुलाई कसरी पाएँ भन्दाखेरि चाहिँ मलाई एक हिन्दू परिवारले नै विश्वास गर्न, तँलाई निको हुन्छ, यशुले निको पार्नुहुन्छ, मेरो छोरीले विश्वास गरेको छ, हामीले त गरेका छैनौँ तर छोरीले गरेको छ, छोरीले गरेको कारणले गर्दाखेरि चाहिँ अनि मेरो छोरी ठिक भएको छ, यस्तो भएको छ भनेर उहाँहरूले नै भन्नुभयो।
अँ। अँ।
अनि मैले विश्वास गर्छु, म पनि अब विश्वास गर्नु पऱ्यो भन्ने मनमा आयो।
हजुर।
तर त्यति बेला
तपाईँलाई एउटा हिन्दू मान्छेलाई चर्च जानको लागि क्रिस्चियनले होइन हिन्दूले नै जानुहोस् भनेर भन्ने। हजुर।
हिन्दूले नै जानुहोस् भन्नुभयो। उहाँको छोरीले चाहिँ विश्वास गर्नुभएको थियो, उहाँ काठमाडौँमा बस्नुहुन्थ्यो।
अँ। हजुर।
अनि उहाँले नै उहाँको घर परिवारले भनौँ न आमा बुवाहरूले चाहिँ जानुहोस्, दाईहरूले विश्वास गर, ठिक हुन्छ तँलाई भन्दै गर्न अब 2-4 महिना भन्ने कुराहरू भयो।
उम्।
अनि त्यसपछि मैले सोचेँ म पनि 2-3 महिना हेर्छु नि त, विश्वास गरेर चाहिँ 3 महिना भरिमा 3 महिना अलिकता फरक भयो भने ठिक छ होइन, 3 महिनाको लागि चाहिँ मैले विश्वास गर्छु भनेर त्यो पहिला चाहिँ त्यसरी चाहिँ विश्वास गरेँ।
हजुर। हजुर। अँ। हजुर।
अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि पछि मैले विश्वास गरेँ, तर मैले त खास एउटा जाँच्नको लागि मात्रै ठिक हुन्छ कि हुँदैन, निको हुन्छ कि हुँदैन भन्ने कुराहरू जाँच्नको लागि मात्रै मैले चाहिँ विश्वास गरेको थिएँ।
अँ। हजुर।
पछि मैले चाहिँ अनि बाइबल पढ्ने एउटा बाइबल मलाई दिनुभयो, पास्टर गुरुबाले मलाई जुन ग्रहण गराउनु भयो उहाँले बाइबल दिनुभयो।
हजुर।
अनि मैले बाइबल पढेँ, अनि सङ्गतिहरू, घरेलु सङ्गतिहरू, साप्ताहिक सङ्गतिहरूमा जान थालेँ। अनि त्यसपछि बाइबलहरू पढेँ।
उम्।
अनि त्यसपछि मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि मैले जुन सोचले विश्वास गरेको रहेछु यो चाहिँ मेरो गलत सोच रहेछ, गलत सोच रहेछ।
गलत रहेछ। हजुर। उम्।
अनि मैले त्यति बेला ठ्याक्कै यूहन्ना 6 अध्यायको 6 पद पाएँ कि।
हजुर।
अनि त्यहाँनिर चाहिँ के भनेको छ भने बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन होइन।
अँ।
त्यस्ता पदहरू चाहिँ पाएँ। अनि मलाई चाहिँ एकदमै उत्साहित भएँ म चाहिँ, ए बाटो सत्य र जीवन त येशू मात्रै हुनुहुँदो रहेछ।
हजुर।
अनि मैले चाहिँ उहाँलाई त एउटा चाख्नको लागि, एउटा भनौँ न विचार गर्नको लागि मात्रै विश्वास गर्न खोजिरहेको रहेछु। अनि त्यसपछि मैले चाहिँ अब होइन, मैले बाटो सत्य र जीवनलाई पाएको छु, अब चाहिँ म निश्चयताको साथ उहाँमा जिउँछु भनेर।
हजुर।
अनि त्यसपछि मैले चाहिँ अनि निश्चयता गरेँ। निश्चयता गरिसकेपछि त्यति बेला मेरो परिवारमा चाहिँ सबै हिन्दू हुनुहुन्थ्यो, म एक्लै मैले विश्वास गरेँ।
हजुर।
अनि पछि फेरि मेरो परिवारले विश्वास गर्नुभयो। मैले विश्वास गरेको 2 वर्ष पछाडि चाहिँ मेरो परिवारले विश्वास गर्नुभयो। अनि पछि 2071 साल 69 साल भदौमा मैले प्रभुलाई पाएँ भने 2071 साल मङ्सिरमा चाहिँ मैले चङ्गाइ पाएँ, प्रभुबाट चङ्गाइ पाएँ।
हजुर। हजुर। हजुर।
अनि त्यति बेला चाहिँ तपाईँको म लट्ठी टेकेर हिँड्ने मान्छे, अनि लगभग 14 वर्षसम्म भनौँ न हजुर। अब 69मा विश्वास गरिसकेपछि तपाईँको 71मा 2 वर्ष पछाडि मेरो पुरै फ्यामिलीले पनि विश्वास गर्नुभयो।
हजुर।
अनि विश्वास गरिसकेपछि मैले 71 सालमा चाहिँ मङ्सिरमा चाहिँ मैले पूर्ण रूपमा भनौँ न चङ्गाइ पाएँ, प्रभुबाट चङ्गाइ पाएँ।
चङ्गाइ पाउनुभयो। हजुर।
अनि मैले लट्ठी फाल्नु पऱ्यो, मैले लट्ठी टेकेन।
हजुर।
अनि त्यसपछि अहिलेसम्म लट्ठी टेकेर हिँडेको छैन म।
अँ।
अनि त्यसपछि तपाईँको अब 69मा विश्वास गरिसकेपछि 2 वर्ष पछाडि चाहिँ मैले चङ्गाइ पाएँ।
हजुर।
चङ्गाइ पाइसकेपछि एकदमै उत्साहित भएँ म। अनि लट्ठी सट्ठी फालिदिएँ। फालिसकेपछि अनि त्यस्तो मान्छे 14 वर्षसम्म चाहिँ एउटा होइन लट्ठीको सहारा अनि अरूको सहारामा जिएको मान्छेलाई प्रभुले चाहिँ चङ्गाइदिनु भयो। अनि एकदमै मैले चाहिँ त्यो सबै समस्याहरूबाट चाहिँ चङ्गाइ पाएँ।
हजुर।
अनि मेरो अरू अरू रोगहरू पनि थियो, जस्तो महिनामा एक दुईचोटि चाहिँ रिङ्गाटा लाग्यो भने म एक दुई दिन चाहिँ एकदमै सुत्नुपर्ने, थला पर्ने त्यस्तो पनि थियो।
अँ अँ।
अनि त्योबाट पनि प्रभुले चङ्गाइदिनु भयो होइन।
हजुर।
अनि खुट्टाहरू एकदमै दुख्ने अनि सुन्निने अनि त्यस्तो समस्या थियो, त्योबाट पनि मैले चाहिँ चङ्गाइ पाएँ, हिँड्न नसक्ने होइन त्यस्तो मान्छे चाहिँ एकदमै चङ्गाइ पाएँ, छुटकारा पाएँ मैले प्रभुबाट।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि चाहिँ झन् मेरो विश्वास चाहिँ झन् बढ्दै गएको, एकदमै झन् बढ्दै गयो।
बढे। हजुर।
अनि बढ्दै गइसकेपछि अनि एकदमै बढ्दै गइसकेपछि अनि पछि चाहिँ अब भनौँ न अब प्रभुको काम गर्नुपर्छ भन्ने चाहिँ होइन त्यसमा सोच आयो।
अँ। हजुर।
अनि मैले चाहिँ सायद मलाई प्रभुले मलाई यही अब यही अवस्थामा यसकै लागि चाहिँ बोलाउनु भयो होला भन्ने चाहिँ महसुस भयो।
त्यसैको लागि बोलाउनु भयो होला। अँ। हजुर।
अनि त्यसपछि चाहिँ 2071मा चङ्गाइ पाएँ मैले।
अँ।
72 सालतिर भनौँ न 72को भदौ महिनामा चाहिँ फेरि मैले विवाह गरेँ।
हजुर।
विवाह गरिसकेपछि अनि तपाईँको श्रीमती मैले विवाह गरेँ। विवाह गरिसकेपछि अनि त्यसपछि चाहिँ हामी विवाह गरेको 3-4 महिना पछाडिबाट चाहिँ फेरि मैले सेवाकाईलाई चाहिँ जोइन गरेँ।
ए, विवाह गरिसकेपछि सेवाकाईमा आउनुभयो।
हजुर
ओके, सेवाकाईको विषयवस्तुलाई हामी फेरि पनि अर्को एपिसोडमा समेट्छौँ। आजको यस कार्यक्रममा चाहिँ मैले उहाँको विशेष गरी हजुरको जीवन गवाईमा नै बढी फोकस हुने विचार गरेँ, किनभने तपाईँको गवाई पनि यति इन्ट्रेस्टिङ छ।
हजुर
सेवाकाईको कुरा झन् अर्को एपिसोड हेर्नु नछुटाउनु होला, झन् इन्ट्रेस्टिङ छ, हामीलाई थाहा छ। अब तपाईँ त्यस्तो कुँजो अवस्था, करिब 15-16 वर्ष तपाईँ कुँजो भएर हिँड्नुभयो, लौरोको सहाराले अरूको सहाराले हिँड्नुभयो।
हजुर हजुर हजुर
यशुलाई पाएको 2 वर्षभित्रमा तपाईँ पूर्ण रूपमा चङ्गाई हुनुभयो।
हजुर।
त्यो देख्दै गर्दा गाउँ समाजले, तपाईँको यो ठाउँका मानिसहरूले तपाईँको त्यो जीवनमा आएको त्यो आमूल परिवर्तनलाई देखेर के भन्नुहुन्थ्यो?
अब तपाईँको मान्छेहरू त एकदमै अचम्मै पर्नुभयो नि।
हजुर।
त्यति बेला त तपाईँको अब म चाहिँ लट्ठी टेकेर हिँडिरहेछ होइन, अनि एकदमै त्यही पनि हिँड्न सक्दैन, अनि मलाई त लट्ठी फालेर उकाली ओह्राली मजासँग हिँडिरहेछ।
हजुर। हजुर।
अनि मान्छेहरू त आश्चर्यमा पर्नुभयो नि त।
हजुर।
धेरैजनाहरू चाहिँ ओ यो त हिँड्न थालेछ यहाँ होइन, त्यस्तो कुराहरू गर्न थाल्नुभयो त।
अँ।
ए लट्ठी टेकेर हिँड्थ्यो त, अहिले त लट्ठी सट्ठी छैन त योसँग त, हिँड्न थालेछ भनेर।
अँ। अँ। हजुर।
अनि मान्छेहरू चाहिँ एकदमै ओ प्रभु साँच्चीकै प्रभुमा चाहिँ चमत्कार रहेछ, प्रभु चाहिँ सत्य परमेश्वर यिनीहरूले चाहिँ पाएका रहेछन् भनेर अरू पनि बिस्तारै धेरै मानिसहरूले चाहिँ अब मेरो जीवनलाई देखेर विश्वास गर्नुभयो होइन।
अँ।
अहिले प्रभुलाई पाउनुभएको छ, धेरैजनाले चाहिँ प्रभुलाई पाउनुभएको छ।
प्रभुलाई पाउनुभयो।
अनि त्यति बेला मैले विश्वास गर्ने बेलामा 9 घर भएको थिएँ भने अहिले चाहिँ हामी त्यति बेला 9-10 घर परिवारमा अहिले चाहिँ हामी 80-90 घर चाहिँ भइसकेको छ।
टोटल कति घर परिवार यस ठाउँमा बस्नुहुन्छ?
यस ठाउँमा चाहिँ 130 घर परिवार छौँ हामी।
हजुर।
यस ठाउँमा 130 परिवारमा चाहिँ 80-85 घर परिवार चाहिँ हामी प्रभुमा छौँ।
130 घरधुरीमा 80 परिवार तपाईँहरू क्रिस्चियन हुनुहुन्छ।
क्रिस्चियन छौँ हामी, 80 परिवार चाहिँ क्रिस्चियन छौँ।
वाउ। हजुर, यो सबै तपाईँको जीवनलाई देखेर आए।
अनि हजुर एकदमै।
हजुर। कतिको अब त्यति बेला भर्खर भर्खर तपाईँलाई उ गर्दै गर्दा प्रशंसा अब त्यो तपाईँको जीवनमा देखेको परिवर्तन आफ्नो ठाउँमा छँदैछ, तर पनि कतिले गाउँ समाजमा हामीले देखेको सुनेको चाहिँ सताउने कुराहरू पनि क्या, क्रिस्चियन भन्ने बित्तिकै एउटा दुर्व्यवहार जस्तो गर्ने, अब खेदो निन्दा धेरै किसिमका कुराहरू त्यहाँ हुन्छन्।
हजुर हजुर।
अब तपाईँले चाहिँ त्यस्तो किसिमको खेदो निन्दाको दुःख कष्टको सामना गर्नु पऱ्यो कि परेन यो ठाउँमा?
त्यस्तो त अब खासै परेन होइन। अब किनभने सुरुमा चाहिँ 2-4 घर हुने बेलामा चाहिँ लगभग 66 सालतिर सुरु सुरुको अवस्थामा चाहिँ 1-2 घरले चाहिँ अब भनौँ न अलिकता सतावटहरू समाजबाट दुःख पनि पाउनुभयो।
हजुर। हजुर।
किनभने त्यति बेला अब ढेकी जाँताहरू चलाउन पनि नदिने, पानी छुन नदिने, घरभित्र पस्न नदिने, त्यस्ता विभिन्न किसिमका समस्याहरू चाहिँ झेल्नुभयो सुरुको अवस्थामा।
हजुर। अँ अँ। हजुर। हजुर।
सुरुको अवस्थामा उहाँहरूले 66 सालतिर प्रभुलाई पाएको बेलामा चाहिँ सुरुमा 2-3 परिवारले चाहिँ एकदमै दुःख पाउनुभयो।
हजुर।
त्यति बेला चाहिँ एकदमै समाजबाट अलि भनौँ न धेरै अपहेलना घृणाहरू चाहिँ उहाँले सहनुभयो, पाउनुभयो त्यति बेला।
हजुर। अँ। हजुर।
अनि त्यसपछि लगभग 69 सालतिर चाहिँ हामी 9-10 परिवारहरू भइसक्यौँ। त्यस बेला पनि अब अलि मान्छेहरूले बुझिसकेका थिए, अब खासै त्यस्तो भनौँ न सताउने घृणा गर्ने चाहिँ थिएन।
हजुर। अँ।
त्यति बेला चाहिँ अलिक कम भइसकेको थियो।
हजुर।
र मैले जुन प्रभुलाई पाइसकेपछि मलाई चाहिँ घृणा भन्ने अथवा त्यस्तो सतावट भन्ने कसैले पनि गर्नु भएन होइन, कसैले पनि गर्नु भएन।
गर्नु भएन।
अब प्राय मान्छेहरूले चाहिँ ल ठिक छ, ठिकै हो, उसले चाहिँ राम्रै गरेको छ होइन।
हजुर।
किनभने अब पछि त झन् मैले चाहिँ चङ्गाइ पाइहालेँ, ए त्यसपछि यसलाई राम्रै भइरहेछ त ठिकै छ अनि भन्ने कुराहरू चाहिँ भयो।
हजुर।
धेरै अब त्यस्तो सतावटहरू चाहिँ केही पनि पाएन। किनभने पहिले त मेरो जीवनलाई देखेर धेरैजना दया गर्नुहुन्थ्यो नि त गाउँको मान्छेहरूले पनि होइन।
अँ अँ।
एकदमै मलाई बाटोमा हिँड्दैछ भने बोकेर कहाँ जानुपर्ने त्यहाँ पुर्याउने, घर आउँदाखेरि पनि बोकेर ल्याउने, त्यस्तो गरिराख्नु भएको थियो।
हजुर। बोकेर ल्याउने। हजुर।
अनि पछि चाहिँ अब मैले विश्वास गरेँ, ल ठिक छ, अब उसलाई राम्रो हुन्छ भने होइन, उसलाई चाहिँ ठिक हुन्छ भने राम्रो हो नि भन्ने कुराहरू गर्नुभयो।
हजुर। हजुर।
र खास मेरो जीवनमा चाहिँ त्यस्तो सतावटहरू चाहिँ आएन। अब अरू अरूले चाहिँ अब त्यति बेला पाउनुभयो र अहिलेसम्म मेरो सामुन्ने चाहिँ कसैले पनि त क्रिस्चियन यस्तो उस्तो कसैले पनि भन्नुभएको छैन, त्यस्तो छैन।
हजुर। हजुर। सेवाकाईमा चाहिँ कहिलेदेखि आउनुभयो?
सेवाकाईमा चाहिँ 2072 साल मङ्सिर महिनाबाट चाहिँ म सेवाकाईमा आएँ।
2072 सालबाट सेवाकाईमा आउनुहुन्छ।
हजुर हजुर।
त्यहाँदेखि यता अनवरत रूपमा सेवाकाई गरिरहनु भएको छ।
हजुर हजुर
विवाहको कुरा पनि सुनौँ न।
हजुर हजुर
तपाईँ एकजना अपाङ्ग हुनुहुन्थ्यो। साधारणतया हुन त त्यो बेलामा तपाईँ अलिकति उठिसक्नु भएको थियो, तर पनि मान्छेमा अलिकति अशक्त देखिसकेपछि छोरी दिने, सम्बन्ध गाँस्ने कुराहरू अलि अप्ठ्यारो मान्छन्। अब तपाईँ भर्खर भर्खरै निको हुँदै गर्नुभएको, अब करिब 15-16 वर्ष अपाङ्ग भएर बसेको गाउँघरमा देखेको मान्छेलाई विवाह गर्न कतिको समस्या भयो त्यो समयमा?
हजुर हजुर। अब त्यति बेला अब खास विवाह गर्न चाहिँ अलिकता समस्यै भयो होइन। अब कतिपयले पनि अब यस्तो मान्छेले के नै गर्छ होला र होइन, भनौँ न अब योसँग बिहे गरेर के नै हुन्छ होला र होइन, अनि यसले त केही पनि गर्न सक्दैन, अब समस्या भन्ने कुराहरू पनि अब एक दुईजनाले भनौँ न एक दुईजना लेडिजहरूले चाहिँ त्यो समस्याहरू भने।
हजुर। हजुर। अँ।
पहिला चाहिँ अब हामी बिहे गर्छौँ भन्ने कुराहरू भइसकेपछि पनि पछि अब कसले कसले अब भन्दाखेरि अब होइन तिमी त केही पनि गर्न सक्दैनौ, तिमीसँग बिहे गरेर त हामीले दुःख पाउँछ अब भनेर उनीहरूले छोडे।
हजुर। अँ।
अनि टाढिए।
टाढिए। हजुर।
टाढिसकेपछि ठिक छ भन्ने कुराहरू भयो। त्यो टाढिए लगभग तपाईँको 71 सालमा टाढिए।
हजुर।
अनि लगभग तपाईँको भूकम्प 72 सालमा भूकम्प गयो। अनि त्यति बेला नै अहिले जुन मेरो श्रीमती छन् उनीसँग हाम्रो चिनाजानी भयो।
हजुर।
उनी चाहिँ पूर्वको हुन्, भोजपुरको हुन्।
हजुर।
अनि पूर्वबाट म चाहिँ पश्चिमको मान्छे, सल्यानको होइन।
अँ।
अब त्यहाँ जानलाई पनि 3-4 दिन लाग्छ पूर्व जानलाई।
हजुर।
अनि तपाईँको चाहिँ हाम्रो एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँसँग चिनजानी भएर अनि मसँग कुरा गर्नुभयो। अनि हामीले चाहिँ फेसबुक मार्फत अनि मेसेन्जर मार्फत अनि फोन मार्फत चाहिँ चिनजानी गऱ्यौँ।
हजुर। हजुर।
चिनजानी गरिसकेपछि अनि मैले उनलाई सबै कुराहरू बताएँ, म यस्तो मान्छे हो हेर है, म चाहिँ अपाङ्ग मान्छे हो, अनि प्रभुलाई पाएदेखि मैले अहिले चङ्गाइ पाएको छु, म पहिला हिँड्न सक्दैन थिएँ, मैले सबै भने, सब कुराहरू बताएँ।
अँ। अँ। अँ।
अनि उनले भनिन्, मैले तपाईँको शरीरसँग प्रेम गरेको होइन, अनि मैले तपाईँ शरीर तपाईँको रूप हेरेर गरेको होइन, अनि मैले चाहिँ तपाईँलाई चाहिँ आत्मादेखि नै प्रेम गर्छु र म तपाईँलाई चाहिँ सहायता गर्छु, तपाईँको सहयोगी बन्न चाहन्छु भनेर उनले भनिन्।
अँ। वाह!
तपाईँको सबै कुराहरू मलाई चाहिँ स्वीकार छ भनिन्, स्वीकार्य छ अनि रे तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै स्वीकार्छु भनिन्।
अँ।
हाम्रो त्यस्तो भनिसकेपछि अनि ठ्याक्कै हामी बोल्दै गयौँ, बोल्दै गयौँ, बोल्दै गयौँ, बोल्दै गइसकेपछि लगभग 5-6 महिनामा 5 महिना जस्तो हामीले चाहिँ बोल्यौँ।
हजुर। हजुर।
अनि त्यसपछि बोल्दै बोल्दै गर्दाखेरि बोल्ने क्रममा अनि त्यसपछि हामीले विवाह गरौँ भन्ने कुराहरू भयो।
हजुर।
पहिले त हामीले 2-3 वर्ष पछाडि गरौँला भन्ने भयो।
हजुर।
त्यसपछि अब बोल्दै जाँदाखेरि चाहिँ हामीले चाँडै नै विवाह गर्ने निर्णय गऱ्यौँ।
अँ।
अनि त्यो चाँडै नै विवाह गर्ने निर्णय गऱ्यौँ। त्यति बेला चाहिँ हाम्रो भेट पनि एकचोटि पनि भएको छैन, भेट एकचोटि भएको छैन, तर हामीले फोन म्यासेज बाट कुराहरू गरिरहेछौँ होइन।
अँ। हजुर।
अनि भेट एकचोटि भएको छैन, तर पनि हामी चाहिँ विवाह गर्ने निर्णयमा पुग्यौँ। अनि उनी पूर्वबाट काठमाडौँ आए, म सल्यानबाट पश्चिमबाट काठमाडौँ गएँ।
हजुर। उम्। हजुर।
अनि काठमाडौँ गइसकेपछि हामीले एकैचोटि भेट गऱ्यौँ, एकैचोटि नै हामीले त्यसपछि भेटेर बिहे गऱ्यौँ। त्यो अवस्थामा पनि अलिकति चुनौती थियो, किनभने त्यति बेला चाहिँ फेरि नाकाबन्दी थियो भनौँ न। त्यति बेला चाहिँ एउटा आन्दोलनहरू
अँ, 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 72 सालतिर हो, हो, हो।
72 सालमा आन्दोलनहरू भइरहेको थियो नि, विभिन्न किसिमका नाकाबन्दाहरू थियो।
नाकाबन्द थियो तराई। हजुर।
तराईमा चाहिँ एकदमै समस्याहरू भइरहेको थियो। गाडीहरूलाई चाहिँ स्कटिङ गरेर पठाउनु पर्ने थियो अथवा गाडीहरू तोडफोड गर्ने, आगो लगाइदिने त्यस्ता समस्याहरू थिए।
हजुर। अँ। हजुर।
कतिपटक चाहिँ उनी त्यताबाट, अब म यताबाट आउँदाखेरि जाँदाखेरि चाहिँ खास त्यस्तो केही समस्या भएन, पश्चिममा खासै थिएन।
हजुर।
अनि अब कर्फ्यू त थियो, तर पनि पुलिसहरूले स्कटिङ गरेर पठाइदिन्थ्यो अलि त्यस्तै समस्या भए ठाउँमा।
हजुर।
उता चाहिँ तपाईँको 2-3 पटक नै यात्रा गरिसकेपछि पनि उनी त्यहाँबाट हिँड्ने बेलामा पनि 2-3 पटक चाहिँ तपाईँको चाहिँ त्यति बेला समस्या भयो। गाडीहरू अगाडिका गाडीहरू आगो लगाइदिने, तोडफोड गरिदिने, त्यसपछि फेरि फर्किने, त्यही ठाउँ फर्किने।
हजुर। अँ।
अनि त्यस्तो गर्दा गर्दा अनि बल्ल पछि चाहिँ अलिकति केही सहज भएर 4-5 दिनपछि चाहिँ अलिक सहज भएर उनी चाहिँ काठमाडौँ आइन्।
उम्।
काठमाडौँ आइसकेपछि हाम्रो एक्कासी काठमाडौँमा भेट भयो। पहिलोचोटि भेट हुन बित्तिकै त्यसपछि हामीले
अँ। परिवारको समझदारीमा सरसल्लाहमा बिहे गर्नुभयो अथवा भागेरै हो?
अब उनको माइती चाहिँ अब भनौँ न माइती पक्ष चाहिँ के हुनुहुन्छ भने हिन्दू हुनुहुन्छ।
हजुर।
उनी मात्रै एउटा क्रिस्चियन, फेरि उनी पनि उनी चाहिँ परिवारमा एउटा मात्रै क्रिस्चियन रहेछन्।
हजुर।
अनि त्यसपछि हामीले उता परिवारलाई अब उनले भनिन् अब हाम्रो परिवारले स्वीकार गर्दैनन् होला, अनि म एउटा क्रिस्चियन हो, म क्रिस्चियनसँगै बिहे गर्न चाहन्छु, मलाई क्रिस्चियन जस्तो भए पनि स्वीकार्य छ, तर प्रभुमा एउटा इमान्दार हुनु पऱ्यो भन्ने कुराहरू गरिन्।
अँ। अँ। उम्।
र हामीले हाम्रो सम्बन्धको बारेमा परिवारलाई भन्यो भने अलिकति उहाँहरूले चाहिँ समस्या ल्याउन सक्नुहुन्छ, त्यसकारण चाहिँ हाम्रो परिवारलाई नभनौँ भन्ने कुराहरू भयो।
हजुर।
त्यसपछि हामीले भनेनौँ, उनको परिवारलाई भनेनौँ, तर हाम्रो परिवार यता हाम्रो पासो गुरुबुवाहरू उहाँहरूलाई चाहिँ मैले भनेँ।
अँ। हजुर।
अनि यता चाहिँ भनिरहेको थिएँ, हाम्रो परिवारमा पनि अब सबैलाई भनिरहेको थिएँ, मेरो परिवारमा आमा बुवा सबैलाई, दाईहरू सबैलाई चाहिँ मैले खबर गरिरहेको थिएँ। अनि मण्डलीमा पनि खबर गरिरहेको थिएँ। पास्टरहरूले चाहिँ मलाई सल्लाह दिनुभयो, जानुहोस्, अनि गइसकेपछि अब ठिक छ उनीहरूले उ गर्दैनन् भने पनि आउनुहोस् र आइसकेपछि हामी तत्कालै तपाईँको यहीँ बिहे गरिदिन्छौँ भन्ने कुराहरू गर्नुभयो।
हजुर। उम्।
उहाँहरूको सरसल्लाह अनुसार नै म गएँ, सरसल्लाह लिएर गएँ।
हजुर।
गइसकेपछि अनि ठ्याक्क हामीले काठमाडौँमा भेट्यौँ। अनि भेटेर हामी त्यहाँबाट सिधै अनि हामी यहाँ सल्यान फर्केर अनि त्यसपछि सल्यानमै यहाँको मेरो पास्टर गुरुबुवाहरूले चाहिँ उहाँले चाहिँ हाम्रो विवाह, पवित्र विवाह गरिदिनु भयो।
उम्। हजुर।
त्यसरी चाहिँ हामी फर्किसकेपछि
त्योभन्दा पछि चाहिँ अनि तपाईँ सेवाकाईमा पनि लाग्नुभयो।
त्यसपछि चाहिँ अनि सेवाकाईमा लागियो।
हजुर।
अनि सेवाकाईमा लागियो, फेरि सेवाकाईमा लागिसकेपछि चाहिँ एकदमै फेरि भनौँ न समस्याहरू पनि उत्पन्न भए। कस्तो समस्या उत्पन्न भयो भन्दाखेरि चाहिँ हाम्रो पारिवारिकमा पनि अलिकता हाम्रो एकदमै, हुन त उनले पनि सेवाकाई नै गर्ने भन्ने कुराहरू भइरहेको थियो, सल्लाहसँगै हामीले सेवाकाई गरे हो र अब गाउँमा पनि सबैजनाले चाहिँ गर्नुहोस् भन्ने कुराहरू भइरहेको थियो र प्रभुको बोलावट नै त्यही रहेछ फेरि होइन, सेवाकाईको लागि बोलाउनु भएको रहेछ।
हजुर। हजुर। उम्। हजुर।
त्यो बिचमा धेरै समस्या भयो। अनि हामी श्रीमान श्रीमतीमा पनि एकदमै फाटो आयो, एकदमै फाटो आयो, धेरै फाटो आयो।
हजुर। अँ। उम्।
अनि मेरो श्रीमती र मेरो बिचमा चाहिँ एकदमै समस्या भयो, ठुलो समस्या भयो। त्यो समस्या भइसकेपछि उनी चाहिँ फेरि म छोडेर हिँड्छु भनेर उनी फेरि आफ्नो माइतीमा फर्किन् होइन।
उम्। ए, सेवाकाईमा आइसकेपछि?
आइसकेपछि अनि उनी चाहिँ आफ्नो माइतीमा फर्किन्।
अँ।
अनि फर्किसकेपछि फेरि अब 3-4 महिनापछि हाम्रो फेरि अब भनौँ न कन्ट्याक्ट, अब गए उनी गए पनि कन्ट्याक्ट त भइराख्यो, हामी फोनबाट बोलिराख्यौँ।
उम्।
त्यसपछि फेरि हामीले मिलाप गऱ्यौँ। मिलाप गरिसकेपछि फेरि अब घरमा अब अलि अब पछि पछि अब खास अब उनको मनमा पनि लाग्यो होला, म खै अब भन्नाले अब मैले यस्तोसँग बिहे गरेको छु भन्ने सायद अब भनौँ न अलि लाज जस्तो अथवा शरम जस्तो लाग्यो होला जस्तो लाग्छ मलाई है।
के के कुराले त्यस्तो तपाईँहरू टाढिनु भयो त? हजुर। हजुर, भन्नुभएको छैन त्योभन्दा पछि?
तर उनले चाहिँ भनेका छैनन् होइन।
हजुर।
अनि अब मेरो साथीभाइहरूले के भन्छ होला भनौँ न होइन। अब त्यति बेला अब सुरुमा बिहे गर्दाखेरि ठिक छ भन्ने भयो, अब सबै कुराहरू सोच्दाखेरि अब कति बेला कहाँनिर मान्छेको मनहरू चाहिँ परिवर्तन हुन्छ होइन।
हो, हजुर।
त्यो त झन् अझ महिला मान्छेको, केटी मान्छेको झन् अब मनहरू त्यस्तै हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि पछि चाहिँ समस्या भयो हेर्नुहोस्।
हजुर।
समस्या भइसकेपछि फेरि उनी गइहालिन्, म तँलाई छोडेर जान्छु भनेर उनी गइहालिन्। गइसकेपछि फेरि हाम्रो बिचमा फोनहरू भयो अनि मिलाप भयो, उनी फर्केर आइन्। आइसकेपछि हाम्रो बच्चा पनि भयो।
हजुर।
अनि फेरि पनि हाम्रो चाहिँ फेरि मिलाप भइसकेपछि पनि फेरि समस्या भयो हेर्नुहोस्। एकदमै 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 धेरै समस्या भयो हाम्रो परिवारमा। हामी दुईजना बिचमा फेरि पनि हामीले बच्चा जन्मिसकेपछि पनि हाम्रो एकदमै ठुलो समस्या भयो र उनी लगभग हामी 9-10 महिना चाहिँ अलग, 9 महिना जति चाहिँ हामी अलग बस्यौँ।
हजुर।
अनि त्यसपछि फेरि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेपछि अनि अहिले चाहिँ सबै कुराहरू मिलापमा आयौँ र हाम्रो छुटपर्त हुने सम्ममा पनि भनौँ न डिभोर्सको कुराहरू पनि चलिरहेको थियो।
हजुर। त्यो बेलामा?
त्यो बेलामा छोरी थियो, छोरी चाहिँ लगभग 2 वर्ष जति कति भइसकेको थियो, 2 वर्ष पुग्दै थियो।
हजुर।
अनि त्यो बेलामा फेरि तपाईँको चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा डिभोर्स नै गर्ने, अब यसरी बस्न सकिन्न भन्ने कुराहरू थियो। र उनी उताबाट आइन्, माइतीबाट फर्केर आइन्, म यताबाट गएँ। हामी सिधै अदालतमा गएर छुटपर्ता गर्ने भन्ने हाम्रो त्यस्तो सल्लाह भइरहेको थियो। तर पछि आइसकेपछि फेरि हामी चाहिँ प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेपछि हामी मिल्ने, हामी यसो नगर्ने, यो चाहिँ गलत हो, यसो गर्नु हुँदैन भन्ने कुराहरूमा गइसकेर त्यसपछि हामी मिलापमा आयौँ फेरि। अनि मिलापमा आइसकेपछि अहिले चाहिँ सबै कुराहरू ठिकै छ, सबै कुराहरू ठिक छ। अनि अहिले भनौँ न अब सेवाकाईहरू पनि राम्रै भइरहेछ होइन।
हजुर।
अनि तपाईँको चाहिँ अब श्रीमान श्रीमतीको सम्बन्ध पनि ठिक छ। अहिले श्रीमतीले एकदमै धेरै कुराहरूमा सहायता गर्नुहुन्छ मलाई होइन।
हजुर।
अनि भनौँ न अब सेवाकाईको लागि उहाँले चाहिँ कुखुराहरू पाल्नुहुन्छ, बङ्गुरहरू एक दुईवटा बङ्गुरहरू पाल्नु भएको छ, अझै पाल्ने कुराहरू भएको छ। अनि त्यसरी चाहिँ उहाँले चाहिँ एकदमै सहायता गरिराख्नु भएको छ। उहाँले चाहिँ घर व्यवहारमा भनौँ न अब घरको कामहरू गरेर बछाबछीदेखि लिएर मेरो पकेट भर्ने कुराहरूदेखि लिएर उहाँले गरिराख्नु भएको छ। र अहिले चाहिँ मैले सेवाकाईहरू अहिले चाहिँ राम्रो छ, सेवाकाईहरू गरिरहेको छु।
हजुर। अहिले एकदमै राम्रो छ। अब हामी तपाईँको गवाईहरू एकदमै इन्ट्रेस्टिङ गवाईहरू हामीले सुन्यौँ। तपाईँको सेवाकाईको यात्रा झनै इन्ट्रेस्टिङ छ।
हजुर
सेवाकाईको कुराहरू हामी अर्को एपिसोडमा गर्छौँ। अहिले जाँदा जाँदै धेरैजनाले हाम्रो कुराकानीलाई सुन्दै हुनुहुन्छ तपाईँको जीवनको अनुभवहरूबाट, तपाईँको क्रिस्चियन जीवनको अनुभवहरूबाट हेर्दै गर्नुभएको धेरैजना कति विश्वासमा दह्रो हुनुहोला, कति कमजोर हुनुहोला।
हजुर
के भन्नुहुन्छ उहाँहरूलाई तपाईँको व्यक्तिगत जीवनको अनुभवबाट?
हजुर। अब मेरो व्यक्तिगत जीवनको अनुभवबाट के छ भन्दाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ हामी खास हामीले बाहिरी शरीरलाई मात्रै होइन होइन, होला अब कतिलाई हामीलाई शरीरमा चङ्गाइ पनि चाहिन्छ, नचाहिने भन्ने हुँदैन होइन, अब चाहिन्छ।
हजुर।
तर मैले व्यक्तिगत अहिले अनुभव गरेको चाहिँ मेरो बाहिरी शरीर जस्तो सुकै होस्,
हजुर।
बाहिरी चङ्गाइ नहोस्, भित्री चङ्गाइ चाहिँ होस् होइन।
यस। हजुर।
जुन चाहिँ बाहिरको रोग चाहिँ निको होस् नहोस् त्यसले केही पनि फरक पारेन, भित्र आत्माको रोग चाहिँ निको होस्, जो चाहिँ पाप हो, त्यो चाहिँ निको हुन आवश्यकता छ।
हजुर।
येशूले पनि मर्कुसको पुस्तक 2 अध्यायमा हामीले हेऱ्यौँ भने पक्षघातीलाई उहाँले निको पार्दाखेरि चाहिँ पहिले नै उहाँले चाहिँ भित्री रोग, आत्माको रोगलाई चाहिँ निको पार्नु भएको छ।
हजुर। हजुर।
उहाँले भन्नुभयो, ए छोरा तिम्रा पापहरू क्षमा भएका छन्। मतलब हामीले त्योबाट के बुझ्छौँ भने हाम्रो भित्री पाप अर्थात् हाम्रो चाहिँ त्यो चाहिँ रोग निको हुन आवश्यकता छ, जुन रोग चाहिँ पाप हो।
हजुर। हजुर।
अनि यसकारण चाहिँ जतिजनाले पनि यो भिडियो हेरिराख्नु भएको छ, जतिजना चाहिँ मैले चङ्गाइ पाएको छैन, यत्रो वर्ष भयो विश्वास गरेको, अथवा अझै पनि अपरिपक्व हुनुहुन्छ, उहाँलाई चाहिँ के म उत्साह दिन चाहन्छु भने तपाईँहरूले चाहिँ खालि शरीरलाई नहेर्नुहोस्, बाहिरी शरीरलाई नहेर्नुहोस्। तपाईँ विश्वास गर्नु, निको पार्नुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ उहाँ हुन त, तर तपाईँले बाहिरी भन्दा पनि तपाईँको भित्रको रोग निको भएको छ कि छैन, आत्माको रोग, मेरा पापहरू क्षमा भएको छन् कि छैनन्, त्यो कुराहरूलाई हेर्नुहोस्। किनभने हामी भौतिक शरीरमा हामी जति दुःख कष्ट पाए तापनि हामी भौतिक शरीरको लागि मात्रै हो,
हजुर।
त्यो चाहिँ केही क्षणको लागि मात्रै हो होइन। भौतिक शरीरमा हुन्जेल मात्रै हामीले समस्या पाउने हो। तर हामीले चाहिँ आत्मा चाहिँ एकदमै निको हुन आवश्यकता छ, आत्माको रोग चाहिँ, त्यो पाप चाहिँ निको हुन आवश्यकता छ। त्यसले गर्दाखेरि चाहिँ जुन पाप निको भयो अथवा त्यो पाप चाहिँ हामीले क्षमा पाउँछौँ अनि त्यो निको हुन्छ, अनि त्यो चाहिँ अनन्त अनन्तसम्म चाहिँ हामी एकदमै भनौँ न एकदमै स्वस्थतामा, आनन्दितमा, शान्तिमा चाहिँ जिउने शरीर हो त्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब म यही उत्साह दिन चाहन्छु कि शरीरलाई भन्दा पनि तपाईँको भित्री रोग निको भएको छ कि छैन त्यो कुराहरूलाई चाहिँ याद गर्नुहोस्, ख्याल गर्नुहोस्।
हजुर
शरीर त क्षणभरको लागि मात्रै, केही समयको लागि मात्रै हो, तर विश्वास गर्नुहोस्, तर पनि प्रभुले चङ्गाइदिनुहुन्छ होइन, निको पार्ने परमेश्वर हुनुहुन्छ। हामी सबभन्दा हाम्रो विश्वास चाहियो, विश्वासले नै निको पार्ने हो। प्रभुमा गरेको विश्वास चाहिँ हाम्रो खेर जाँदैन। उहाँले हाम्रो शरीरलाई पनि वास्ता गर्नुहुन्छ, शरीरलाई पनि वास्ता गर्नुहुन्छ र हाम्रो शरीरलाई पनि उहाँले चाहिँ चङ्गाइदिनुहुन्छ, नदिने भन्ने हुँदैन।
हजुर, हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। जय मसीह।
धन्यवाद हजुरलाई पनि, जय मसीह।